योभन्दा अघिल्लो क्लासमा हामी वर्णविन्यास पढ्दै थियौँ। मेरो आवाज सुनिँदैछ? ओके प्रलन, अस्ति नै हामीले यो वर्णविन्यासको तद्भव र आगन्तुक शब्दको नियम अध्ययन गर्दाखेरि हामी कति नम्बरमा पुगेका थियौँ? यो 2-1-2 मा पुगेका थियौँ। क्षतिपूर्ति दीर्घीभवन भन्ने नियममा पुगेका थियौँ, याद छ? एकचोटि भन्ने, हामी कहाँ पुगेका थियौँ योभन्दा अघिल्लो क्लासमा? अनम्युट गरेर एकचोटि भन्ने, त्यहाँदेखि आज सुरु गरौँ। यो अगाडि स्क्रिनमा आएको पढ्न सकिन्छ नि होइन? हात उठाउने एकचोटि पढ्न सकिन्छ? अस्ति नै हामी यहाँ 1-2 को म भन्दै थिएँ सुरुवात गरेर, र अस्ति नै हामीले यो वर्णविन्यास हाम्रो भाषाको लागि भाषालाई कसरी ठिकसँग शुद्धसँग लेख्ने, शुद्धसँग लेख्न सकेन, हामीले सकेनौँ भने अर्थको अनर्थ हुन्छ भन्ने सम्बन्धमा हामी पढ्दै थियौँ। र वर्णविन्यासमा हामीले विशेष गरी लेखनको सिपको विकास गर्नका लागि भाषामा वर्णविन्यास शुद्धाशुद्धि, स्पेलिङ अथवा हिज्जे भन्छौँ हामी, हिज्जे वा वर्णविन्यासलाई ठिकसँग, वर्णहरूलाई ठिकसँग लेख्न जरुरी हुन्छ, अति आवश्यक हुन्छ। इङ्ग्लिसमा यसलाई स्पेलिङ भनिन्छ। इङ्ग्लिसमा कुनै पनि शब्दको एउटा स्पेलिङ वा एउटा अक्षर छुट्यो भने पनि त्यसको अर्थ अर्कै लाग्छ। त्यस्तै नेपालीमा पनि त्यस्तै हुन्छ। र हामी नियम पढ्दै गर्दाखेरि बिचबिचमा तिमीहरूलाई सम्भव भएसम्म सबैले यो भिडियो अन गर्ने है। यो वर्ण विन्यासमा ध्यान दिने, कतिपय शब्दहरू तिमीहरूलाई अप्ठ्यारो लागेमा यो क्लास सिद्धेपछि तिमीहरूलाई म शब्दकोश, तिमीहरूको मटेरियल क्लास वर्कमा शब्दकोश राखिदिन्छु म, बृहत नेपाली शब्दकोश। बृहत नेपाली शब्दकोश अहिले त एपमा पनि आएको रहेछ बृहत नेपाली शब्दकोश। त्यो अहिले म देखाउँछु तिमीहरूलाई अहिले अन्तिम अन्तिमतिर यो समय सिद्धिने बेलामा एप आएको रहेछ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले एप निकालेको छ नेपाली शब्दकोशको। त्यो एप तिमीहरूले डाउनलोड गर्यो भने पनि हुन्छ। म तिमीहरूको यसमा एउटा शब्दकोश राख्नेछु र त्यो शब्दकोश यहाँ उदाहरणमा देखिएका कतिपय शब्दहरू अप्ठ्यारो लागेमा तिमीहरूले त्यो शब्दकोश हेर्नुपर्नेछ र सबैसँग शब्दकोश हुन जरुरी छ, बृहत नेपाली शब्दकोश। र हामी पढ्दै थियौँ यो 2-1-2 जो तिमीहरू स्क्रिनमा देख्दैछौ अगाडि, यो स्क्रिनमा देखिएको 2-1-2 को क्षतिपूर्ति दीर्घीभवनका रूपमा तद्भव शब्दको सुरु र बीचको इकार उकार दीर्घ लेखिँदै आएकोमा ह्रस्व लेख्ने भनिएको छ। यो किन मैले अस्ति पनि अघिल्लो हप्ता थोरै भने, यो किन जस्तै यो जुन भिख छ यसलाई दीर्घ लेखेको पाइन्छ, यहाँ ह्रस्व छ दीर्घ लेखेको पाइन्छ, यो मिठो छ यहाँ ह्रस्व छ कतिपय दीर्घ लेखेको पाइन्छ। पहिले पहिले दीर्घ लेखिन्थ्यो क्षतिपूर्ति स्वरूप। जस्तै यो मिष्ट जुन छ, यो मिष्टको स हराएर यो क्षति हुँदाखेरि नेपालीमा मिठो भन्दाखेरि यो मिठोलाई दीर्घ लेख्ने गरिन्थ्यो। ख्याल गर्ने, यो ह्रस्व छ अहिले मी, पहिले पहिले दीर्घ लेखिन्थ्यो, तर त्यो मिष्टको स हराउँदाखेरि क्षतिपूर्ति स्वरूप दीर्घ जुन लेख्ने चलन थियो त्यसलाई हटाएर अब सजिलै मिठोलाई सजिलै ह्रस्व लेख्ने गरिएको छ। त्यसैले यो मिठ जस्तै पिठो दीर्घ लेख्ने, सिपलाई दीर्घ लेख्ने होइन, त्यस्तै रुखलाई दीर्घ लेख्ने, बुढोलाई दीर्घ लेख्ने, रुखलाई दीर्घ लेख्ने होइन, त्यस्तै सुतलाई दीर्घ लेख्ने, उनलाई दीर्घ लेख्ने, यो तीक्ष्णलाई तिखोलाई दीर्घ लेख्ने, तितोलाई अगाडिको ती दीर्घ लेख्ने, यो नियम चाहिँ के गरिएको छ अहिले परिवर्तन भएको छ। र हामीले मिठो ह्रस्व लेख्ने, यहाँ रहेका फुल, यो फुललाई चाहिँ अलिकति पछाडि म फेरि भन्नेछु। ठिक पहिले दीर्घ लेखिन्थ्यो अहिले ह्रस्व लेखिन्छ। यहाँ हेर्ने बिच पहिले दीर्घ लेखिन्थ्यो अहिले ह्रस्व लेखिन्छ, यो बिच चिरिएकै बी हुन्छ। यो दोस्रो नियम हो 2-1-2 मा। र अर्को तेस्रोमा छ 2-1-3 मा क्षतिपूर्ति दीर्घीभवनमा नपरेका। यो क्षतिपूर्ति दीर्घीभवन भनेको तिमीले अघि बुझ्यौ, भनेको कुनै पनि शब्द संस्कृत शब्द नेपालीमा तत्सम शब्द नेपालीमा तद्भव बन्दाखेरि त्यसको केही अंश हरायो, क्षति भयो भने त्यसलाई पूर्ति गर्नको लागि जुन दीर्घ लेखिन्थ्यो, जस्तै मिष्टको मिठो मी दीर्घ लेखिन्थ्यो, त्यो नियम हटेको छ। यो क्षतिपूर्ति दीर्घीभवन भनेको त्यही हो। र क्षतिपूर्ति दीर्घीभवनमा नपरेका तर संस्कृतको प्रभावले, संस्कृत लेखनको प्रभावले दीर्घ लेखिँदै आएका तद्भव शब्दहरूको सुरुको बिचको इकार उकार ह्रस्व लेख्ने। जस्तै कपुरको पु दीर्घ लेखिन्थ्यो, अब ह्रस्व लेख्नुपर्छ। किरो किट, किटबाट किरो, यो दीर्घ लेखिन्थ्यो, अहिले ह्रस्व लेखिन्छ। त्यस्तै किलबाट किलो दीर्घ लेखिन्थ्यो, खिरको खी दीर्घ लेखिन्थ्यो, गहिरोको ही दीर्घ लेखिन्थ्यो, अहिले ह्रस्व लेखिन्छ। चिसोको ची दीर्घ लेखिन्थ्यो, जीवको जी दीर्घ लेखिन्थ्यो, होइन? त्यस्तै ठुलोको ठु दीर्घ लेखिन्थ्यो है। यो अहिले के लेख्न सुरु गरियो? सबै ह्रस्व। ह्रस्व भनेको यहाँ हेर्ने सबैले ध्यान दिएर है। त्यस्तै निलोको नि दीर्घ लेखिन्थ्यो, अहिले ह्रस्व लेखिन्छ। त्यस्तै पीडाबाट पीर आयो, पीरको पी दीर्घ लेखिन्थ्यो, अहिले ह्रस्व लेखिन्छ। त्यसैले संस्कृतको प्रभावले कतिपय दीर्घ सुरुमा लेखिने शब्दहरू अहिले के लेखिन्छ? ह्रस्व लेखिने गरिन्छ। जसको उदाहरण चाहिँ तिमीहरूले 2 1 3 उदाहरण, क्षतिपूर्ति दीर्घी भवनमा नपरेका तर संस्कृतको लेखनको प्रभावले दीर्घ लेखिँदै आएका तद्भव शब्दहरूको सुरु र बिचका इकार र उकार ह्रस्व अहिले लेखिन्छ। हुन त तिमीहरूले यो पढेका थिएनौ यो, तर पनि कतिपय मानिसहरू चाहिँ, कतिपय लेख्ने लेखकहरूले चाहिँ किरोलाई कि दीर्घ बनाएर लेख्ने, त्यो अझै पनि पुरानो पुस्ताले त्यो लेख्ने गरेको छ, ख्याल गर्ने। अनि त्यो लेख्नु हुँदैन भनेर थाहा पाउनको लागि हामीले यो नियम याद हुनुपर्छ र उदाहरण लेख्नुपर्छ। जस्तै क्षतिपूर्ति दीर्घी भवनमा परेका किटबाट किरो भयो, किरोलाई ह्रस्व लेखिन्थ्यो, के अरे दीर्घ लेखिन्थ्यो। अब अहिले चाहिँ के गर्नुपर्छ हामीले? ह्रस्व लेखिन्छ, ध्यान दिने है। त्यसैले यो हामीले यो नियम, किनभने कसैले कपुरको पु दीर्घ लेख्यो भने यो कपुरको पु दीर्घ हुँदैन, ह्रस्व हुन्छ है भन्नका लागि हामीले यो 2 1 3 नियम थाहा पाउनुपर्छ, ठिक छ? ओके, यो 2 1 3 को नियम भयो। र अर्को 2 1 4 मा सबैले हेर्ने, सबै आगन्तुक शब्दको सुरु र बिचको इकार उकार ह्रस्व लेखिन्छ। अब आगन्तुक भनेको के हो भनेर बुझ्दाखेरि संस्कृत भाषा बाहेक अन्य भाषाबाट आएका शब्दहरूलाई हामी के भन्छौँ? आगन्तुक शब्द भन्छौँ। र आगन्तुक शब्दको सुरु र बिचको इकार र उकार के हुने रहेछ? ह्रस्व हुने रहेछ। ध्यान दिने है फेरि, सबै आगन्तुक शब्दको सुरु र बिचको इकार र उकार के हुने रहेछ? ह्रस्व लेखिने रहेछ। ख्याल गर्ने, सबै आगन्तुक शब्दको, तद्भव शब्दको पनि त्यो लेखिन्छ। तद्भवमा चाहिँ एक दुईवटा अपवाद छन्। त्यस्तै 2 1 5 हेरेर सबैले फेरि। ओके, यो लेखेको राम्रोसँग पढ्न सकिन्छ नि होइन? शुभम पाठक पढ्न सकिन्छ भने हात उठाउने। अब यहाँ हेर्ने है, आद्य अक्षरबाट बनेका संक्षिप्त शब्दको सुरु र बिचको वर्ण ह्रस्व लेखिन्छ। अब हेर है, आद्य अक्षर भनेको पहिले बुझ सबैले। आद्य अक्षर भनेको सुरुको अक्षर, आदि भनेको सुरु, सुरुको अक्षर है, ध्यान दिने। आद्य अक्षर भनेको सुरुको अक्षर। जस्तै आद्य अक्षरबाट बनेका संक्षिप्त शब्दको सुरु र बिचको वर्ण ह्रस्व लेखिन्छ। जस्तै यहाँ हेर, युनिसेफ हैन, युनाइटेड नेसन, यसको पुरा रूप तिमीहरूलाई थाहा छ। त्यो युनाइटेड नेसन के के यसको फुल फर्म जुन छ एजुकेसन भन्ने, त्यसलाई संक्षेपमा लेख्दाखेरि के भयो? युनिसेफ भयो हो। त्यस्तै युनेस्को, युनेस्को पुरा रूप छ, तिमीहरूलाई थाहा छ। त्यसलाई संक्षेपमा लेख्दाखेरि त्यसका सुरु सुरुका अक्षरहरू, जस्तै हामीले फुल फर्म र सर्ट फर्म भन्छौँ, जस्तै फिफा हो कि होइन, त्यस्तै WHO, यिनीहरू के भए? सर्ट फर्ममा प्रयोग भएका शब्दहरू भए। जस्तै बिबिसी हो, ब्रिटिस ब्रोडकास्टिङ भनेर जुन हामी पढ्छौँ, बिबिसी सर्भिस कम्युनिटी, बिबिसी, जस्तै सिनास, रिकास्ट, युनिसेफ, युनेस्को, यिनीहरू चाहिँ पुरा शब्द, संक्षेप शब्दका सुरु सुरुका अक्षरहरू मिलेर बनेका छन्, हो कि होइन? यहाँ हेर्ने, प्रत्येक शब्दको सुरु अक्षर, आद्य अक्षर युनिसेफ, त्यस्तै रिकास्ट, त्यस्तै सिनास, त्यस्तै युनेस्को, त्यस्तै अब युएनएचसिआर भन्नु पर्यो भने होइन, यस्ता यी सुरुका अक्षरहरू जुन सर्ट फर्मका लागि प्रयोग हुने सुरुका अक्षरहरू मिलेर बनेका जुन संक्षिप्त शब्दहरू जुन हुन्छन्, जस्तै बीबीसी भयो, युनिसेफ भयो, यिनीहरूको सुरुको र बिचको इकार र उकार ह्रस्व हुन्छ। यो कुरा ध्यान दिने। यो 2 1 5 मा त्यस्तो सबैले ध्यान दिने। त्यस्तै अर्को छ 2 1 6, हेर्ने सबैले यहाँ। अनुकरणात्मक शब्दको सुरु र बिचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। अब हेर्ने है, अनुकरणात्मक शब्द भनेको आवाज, दृश्य, कुनै पनि कार्यलाई नकल गर्ने शब्दहरू भयो, जस्तै फटाफट, सटासट, ड्याम्म, हैन, थचक्क, यस्ता खालका अनुकरणात्मक शब्दहरू हुन्। र ती अनुकरणात्मक शब्दहरूमा यदि सुरु र बिचमा इकार र उकार छ भने त्यो के हुने रहेछ? ह्रस्व हुने रहेछ। जस्तै उदाहरणको लागि यहाँ झिलिमिली, यो शब्द झिलिमिली हो है, ध्यान दिने। झिलिमिली, यसको सुरुको र बिचको के छ? यसको सुरुको र बिचको के हुन्छ? यहाँ सुरु र बिचको यसको ह्रस्व हुन्छ, हामीले ध्यान दियौँ यहाँ। त्यस्तै यो झिलिमिली हो, ख्यास ध्यान दिने। अहिले मैले यही प्रयोग गरेँ, यो ह्रस्व होइन, यसलाई हामी दीर्घ लेख्छौँ। त्यस्तै किरिरी, त्यस्तै सिरिरी, फिरिरी, सिलिली, टिनिनी, फिलिली, तुरुरु, कुटुक्क, सुटुक्क जस्ता शब्दहरू जुन अनुकरणात्मक शब्दहरू हुन्छन्, जसको सुरु र बिचको अक्षर के हुन्छ? ह्रस्व हुन्छ है, ध्यान दिने सबैले। त्यस्तै अर्को 17 हेरौँ हामी। यहाँ केही प्रत्ययहरू छन्, ध्यान दिने है। तिमीलाई म यहाँ प्रत्ययहरू स्पष्ट देखाउँछु। यो अर्कै कलर रङमा आयो, हेर्ने। इया, इया, इआर, इलो, इनी प्रत्यय लागेका शब्दका बिचमा ह्रस्व लेखिन्छ। यहाँ हेर्ने, इया जस्तै घटिया, झगडिया, इया चिनिया, नुनिया। त्यस्तै इआर सदियार, अम्सियार है। त्यस्तै इलो दरिलो, दुधिलो। त्यस्तै इनी कर्किनी, कमिनी, पापिनी जस्ता शब्दहरू जुन छन्, इया, इया, इआर, इलो, इनी प्रत्यय लागेका शब्दहरू छन्, यिनीहरूको बिचमा इकार ह्रस्व लेखिन्छ। त्यस्तै उ छ भने पनि ह्रस्व, उकार पनि ह्रस्व लेखिन्छ, त्यो एकछिनमा आउँछ। अब अर्को हेर्ने 2 1 8 मा सङ्ख्यावाची शब्दको सुरु र बिचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। यहाँ ध्यान दिने है, सबैले एकदमै ध्यान दिने। सङ्ख्यावाचक शब्दको सुरु र बिचमा आउने इकार र उकार ह्रस्व लेखिन्छ। जस्तै 19 सुरु र बिचमा है इकार उकार 20, 21, 23, 25, 30, 32, 42, 43, 51, 52, यो 53 हो है, 53। त्यस्तै 79, 79 को उ ह्रस्व भयो, 53 को त्रि ह्रस्व भयो, 25 को। यसमा चाहिँ एउटा अपवाद छ, 3लाई चाहिँ हामी दीर्घ लेख्छौँ है, ख्याल गर्ने। यो चाहिँ अहिले दीर्घको नियममा पढ्छौँ, अपवाद छ, 3लाई दीर्घ लेख्छौँ। बाँकी सबै सङ्ख्यावाचक शब्दहरूको सुरु र बिचमा इकार र उकार ह्रस्व लेखिन्छ। ध्यान दिने है, सम्भव भएसम्म सबैले भिडियो अन गर्ने है। त्यस्तै अर्को हेरौँ 2 1 9 सबै क्रियापदको सुरुको बिचको इकार एवं उकार ह्रस्व हुन्छ। यहाँ ध्यान दिने है, सबै क्रियापदको सुरुको र बिचको इकार एवं उकार ह्रस्व लेखिन्छ। जस्तै यहाँ हेर, हुन्छ, कुहिन्छ, सुत्छ, बिग्रन्छ, आइन्छ, भनियो, खाइयो, गइन, गइन्, हिँडिन्। जति पनि क्रियापद, तिमीहरूले क्रियापद सम्झिने बित्तिकै के सम्झाउनु पर्यो?
सुरु र बिचमा चाहिँ के हुने रहेछ? ह्रस्व इकार उकार के हुने रहेछ? ह्रस्व हुने रहेछ है। तर अन्त्यमा कहिलेकाहीँ चाहिँ क्रियापद दीर्घ पनि हुन्छ, त्यो अन्त्यमा इकार उकार चाहिँ हामी अहिले दीर्घ पढ्दाखेरि पढ्छौँ है। त्यस्तै अर्को हेर्ने 2 1 10 मा हेर्ने सबैले। पुलिङ्गी भनेको भाले बुझाउने, पुलिङ्गी नाम र नाता बुझाउने शब्दहरूको अन्तमा ह्रस्व लेखिन्छ। एकदमै ध्यान दिने है। फेरि पुलिङ्गी तिमीले एकचोटि त्यो तीजको ह्रस्व दीर्घ नियमसँग सम्बन्धित नियमको एउटा गीत पनि सुनेका छौ, ख्याल गर्ने, नाचेको पनि देखेका छौ। तिमीले यहाँ भएका नियमहरूलाई मिलाएर आफै गीत बनाएर त्यसलाई याद गर्न पनि सकिन्छ है, ख्याल गर्ने। जस्तै पुलिङ्गी नाम र नाता बुझाउने शब्दको अन्तमा इकार र उकार ह्रस्व लेखिन्छ। जस्तै भाइ, दाई, ज्वाइँ, नाति, पनाति है। त्यस्तै बाबु, दाजु, जेठाजु, पनाति, पोइ। यो पोइ भनेको चाहिँ के बुझ्नु पर्यो? अब लोग्ने भनेर बुझ्नु पर्यो है, ख्याल गर्ने, हस्बेन्ड भनेर बुझ्नु पर्यो। त्यस्तै भिनाजु, फुपाजु, बराजु, यो बचिरहेको हुन्छ, गोरु। अपवादको रूपमा के देखिन्छ भने हात्ती, खसी, सम्धि है, सम्धि। यो चाहिँ के भयो? अपवाद भयो। बाँकी पुलिङ्ग नाम र नाता बुझाउने सबै के हुने रहेछ? पुलिङ्गी बुझाउने चाहिँ के हुने रहेछ? ह्रस्व हुने रहेछ है, ध्यान दिने, इकार र उकार। त्यसरी अर्को हेरौँ, 2 1 11 हेरौँ। उकारान्त नाम र विशेषण शब्दको अन्तमा ह्रस्व लेखिन्छ। अब हेर्ने है, उकार उ नै अन्त्य भएका, उकार अन्त्य भएका है, उकारान्त भनेको उकार अन्तमा भएका नाम र विशेषण, विशेषण भनेको तिनै नामको विशेषता बुझाउने, नाम सर्वनामको विशेषता बुझाउने पद है। उकारान्त नाम र विशेषण शब्दको अन्तमा के हुने रहेछ? ह्रस्व लेखिने रहेछ, हेर्ने है। जस्तै ठाउँ, गाउँ, साउ, बाबु, भाउ, दाउ, छानु, आलु, पिँडालु, यो पिँडालुको चन्द्रबिन्दु हुन्छ, केराउ, साखु, दुलु, त्यस्तै तनहु, ऐसेलु, सोलु, सोलुखुम्बु अथवा बल्खु, मलेखु, तार्कु, लिखु, मुगु, तोखु, गुन्यु, छिन्चु, पन्यु, घिउ, यी सबै उकारान्त नाम र विशेषण शब्दको अन्तमा के हुने रहेछ? ह्रस्व उ हुने रहेछ। त्यस्तै स्नेहार्थी बुझाउने, जस्तै सानु, कालु, लालु हैन, त्यस्तै चालु, यिनीहरू चाहिँ विशेषण भए। चालु, लागु, उल्लु, छट्टु, पत्रु, पत्रु भनेको पुरानो, ढड्डु, बुद्धु हो है यो, पिछलग्गु, पछाडि हिँड्नेहरूको, यिनीहरू हुन्छ सबै अन्तमा उकार ह्रस्व हुन्छन्। त्यस्तै अव्यय 2:11 हेरौँ। अव्यय शब्दको अन्तको इकार के हुन्छ? ह्रस्व लेखिन्छ। जस्तै हेर उदाहरणका लागि अस्ति, मुनि, माथि, चाहिँ, लागि, निम्ति, अगाडि, पछाडि, वारी, पारी, वरिपरि, पनि, तापनि, तैपनि, यद्यपि है। अनि अपितु भन्यो भने तु ह्रस्व हुन्छ। र अपवादको रूपमा यहाँ हेर्ने, लाई यी दीर्घ, हरूको रु दीर्घ, जस्तै मलाई र तिमीहरू। ओके, ठिक छ, तिमीहरू बुझ्दैछौ? हात उठाऊ एकचोटि। त्यस्तै अर्को हेरौँ, 2:1-13 मा हेरौँ। आई, आई, याई, नु, आऊ, आरु, एलु। यहाँ हेरौँ है त, आई, आरु, एलु। यी प्रत्यय लागेका आई, याई, नु, आरु, आलु, एलु प्रत्यय लागि बनेका शब्दहरूको इकार र उकार के लेखिन्छ? ह्रस्व लेखिन्छ है, ह्रस्व लेखिन्छ। जस्तै उदाहरणको लागि हेर्ने, नु प्रत्यय लागेका गर्नु, ध्यान दिने, गर्नु, भन्नु, डुल्नु, नाच्नु, गाउनु, यो सबै के भयो? उकार ह्रस्व भयो। त्यस्तै आई लागेका प्रत्ययहरू यहाँ हेर्ने, हिँडाई, गराई, लमाई, मोटाई, अग्लाई है। त्यस्तै आई अथवा यहीँ लागेका यहाँ हेर्ने दुष्ट्याई, यो मूर्ख्याई हो है यो शब्द, यो अहिले म भरे पनि लाउँछु। त्यस्तै मूर्ख्याई, बढ्याई, रोपाई है, बुढ्याई, यो दुईटा शब्द यहाँले यो मूर्ख्याई हो है, हो यो दुईटा शब्द, यसलाई म अहिले अर्कै कलर बनाउँछु एकछिनमा। मूर्ख्याई, बढ्याई, बुढ्याई, त्यस्तै रोपाई, त्यस्तै आउ प्रत्यय लाग्यो भने घेराउ, जनाउ, टिकाउ होइन, आरु सिकारु, हटारु, जस्तै आलु इखालु, मैतालु, जस्तै घरेलु, एलु प्रत्यय लाग्यो भने चाहिँ मैतालु, घरेलु, पनेलु आदि आदि पर्दछन् है। त्यस्तै 2 1 4 मा हेरौँ, यहाँ अर्को नियम छ, ती प्रत्यय लागेका है, अन्त्यमा यहाँ हेर्ने, अन्त्यमा ती प्रत्यय लागेका परिमाणवाचक शब्दको अन्तको इकार के लेख्ने रहेछ? परिमाणवाचक शब्द जस्तै कति, यति, को प्लस ती, कति, यो प्लस ती, यति, ऊ प्लस ती, उति, जो प्लस ती, जति, त्यो प्लस ती, त्यति। ती प्रत्यय लागेको परिमाणवाचक शब्दको अन्तको इकार के लेखिने रहेछ? ह्रस्व लेखिन्छ है। र अर्को हेर्ने 15 मा सामान्यार्थक छु र हुँ क्रियापदको अन्तिममा उकार के हुने रहेछ? ह्रस्व लेख्ने रहेछ। जस्तै म हुँ, छु, गर्छु, जान्छु, भन्छु, यिनीहरू अघि हामीले क्रियापदमा पनि पढ्यौँ हो कि होइन? सबै क्रियापदको के हुने रहेछ? अन्तमा ह्रस्व हुने रहेछ अथवा सुरु र बिचमा इकार उकार ह्रस्व हुने रहेछ भनेर हामीले पढ्यौँ। अब हेर्ने हामीले यो त भयो ह्रस्व है, ख्याल गर्ने। अब दीर्घ नियमहरू हेरौँ। ह्रस्व नियमहरू चाहिँ के के हुने रहेछन् भन्दाखेरि सुरु र अन्तिममा क्रियापद, नाम, विशेष गरी परिमाण बुझाउने कतिपय शब्दहरू होइन, त्यस्तै पुल्लिङ्गी नाम र नाता विशेषणहरू, तिनीहरू के भयो? क्रियापदको सुरुको तद्भव र आगन्तुकको सुरुको बिचको इकार उकार ह्रस्व हुने होइन, ख्याल गर्ने। त्यस्तै आद्य अक्षरबाट बनेका युनिसेफ, बीबीसी जस्ता शब्दहरू सुरुमा ह्रस्व हुने हामीले पढ्यौँ। र अब हामी पढ्छौँ तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा दीर्घ लेखिने नियम। अहिलेसम्म हामीले के पढ्यौँ? भिडियो अन गर्ने है विद्यार्थीहरूले। अहिलेसम्म हामीले पढेको चाहिँ ह्रस्व नियम थियो, ध्यान दिने। अहिलेसम्म हामीले पढेका नियमहरू चाहिँ विशेष गरी वर्णविन्यासमा तद्भव र आगन्तुक शब्दहरूको सुरु, बिचमा र अन्त्यमा ह्रस्व थियो। र अब हामी हेर्दैछौँ तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा दीर्घ लेख्ने। अघि हामीले ह्रस्व लेख्यौँ, पढ्यौँ र अहिले चाहिँ दीर्घ, ध्यान दिने है। तद्भव र आगन्तुक शब्दमा दीर्घको प्रयोग एकदमै न्यून छ, अपवादको रूपमा मात्रै छ है, ध्यान दिने। यहाँ हेर्ने है, यो हेर्ने सबैले हेर्दैछौँ, तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा दीर्घ लेखिने नियमहरू भनिएको छ। यो एकदमै प्रयोग न्यून हुन्छ, ध्यान दिने। जस्तै उदाहरण हेर्ने, कतिपय श्रुति समभिन्नार्थी शब्दहरूको सुरुमा दीर्घ लेखिन्छ, अरू कुनै पनि अवस्थामा विशेष गरी तद्भव र आगन्तुक शब्दमा दीर्घ लेखिँदैन, ध्यान दिने है। पढ्दैछौ? ओके। कतिपय श्रुति समभिन्नार्थी शब्दहरूको सुरुमा दीर्घ लेखिन्छ, जस्तै जुन, जुन सुरुको जुन भनेको सर्वनाम भयो, पछाडिको जुन भनेको चन्द्रमा भयो। त्यस्तै तीन, सुरुको यहाँ हेर्ने सबैले, यो सुरुको तीन सर्वनाम भयो, तीन भनेको जस्तै तिनीहरू भन्छौँ नि हामी, याद छ, दे भन्छौँ इङ्ग्लिसमा। र पछाडिको तीन भनेको चाहिँ सङ्ख्या भयो, थ्री। अगाडिको तीन भनेको सर्वनाम भयो, पछाडिको तीन भनेको चाहिँ सङ्ख्या बुझाउने शब्द भयो, थ्री, इङ्ग्लिसमा थ्री, तीन। र त्यस्तै फुल फुल, यो जुन अगाडिको फुल छ यो चाहिँ चराहरूको अन्डालाई बुझाउँछ यो फुलले। पछाडिपट्टिको जुन दीर्घ फुल छ, सुरुमा फु दीर्घ लेखिन्छ, यसले चाहिँ फ्लावर अथवा पुष्प भन्ने बगैँचामा फुल्ने फुललाई बुझाउँछ। त्यस्तै पुरा पुरा, यहाँ हेर्नु है, सुरुको पुराले पुरानोलाई बुझाउँछ, जुठो पनि भन्ने अर्थ लाग्छ। र पछाडिको जुन यो पुरा छ, यो पछाडिको पुराले चाहिँ पूर्ण बुझाउँछ, कम्प्लिटेड भन्ने अर्थ लाग्छ है, पूर्ण पुरा। यसरी तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा दीर्घ लेखिने नियम अन्तर्गत यो एउटा रहेको छ। सुरुमा कतिपय श्रुति समभिन्नार्थक शब्दमा के लेखिन्छ? दीर्घ लेखिन्छ। ती शब्दहरू जस्तै जुन जुन, तीन तीन, फुल फुल, पुरा पुरा। र अर्को छ यहाँ हेर्ने है, पृथक भनेको एकदम फरक, डिफरेन्ट भनेको है, डिफरेन्स। पृथक तथा स्वतन्त्र रूपमा प्रयोग हुने दीर्घ इकारान्त शब्दहरू ध्यान दिने है। जस्तै यहाँ अन्डरलाइन गरिएको छ, फेरि हेर, जस्तै पृथक तथा स्वतन्त्र रूपमा प्रयोग हुने दीर्घ इकारान्त शब्दहरू समस्त शब्दको रूपमा आउँदा, समस्त भनेको समास भन्दाखेरि आउँदा बिचमा दीर्घ लेखिन्छ, अन्यथा यो दुईटा नियम बाहेक है, यो अगाडिको यो दुईटा कतिपय श्रुति समभिन्नार्थक शब्द यहाँनिर प्रयोग हुन्छ, सुरुमा दीर्घ र सुरु र बिचमा, र यसमा हुन्छ पृथक तथा स्वतन्त्र रूपमा प्रयोग हुने दीर्घ इकारान्त शब्दहरू समस्त शब्दको रूपमा आउँदाखेरि बिचमा दीर्घ लेखिन्छ। जस्तै जडीबुटी, भेडी गोठ, गाई गोठ, मैत्रीपूर्ण, बोलीचाली, कोरीबाटी, मिलिजुली। जस्तै जडी यो दीर्घ छ, बुटी दीर्घ छ। यो जडीबुटी संयुक्त रूपमा मिल्दाखेरि त्यो जडीको यी दीर्घ भएको हो। जस्तै भेडी भन्यो भने भेडीको डीमा आउने यी दीर्घ हुन्छ, अनि भेडीको गोठ भेडी गोठ, भेडाको गोठ भेडी गोठ। त्यस्तै गाई गोठ, गाई शब्द आफैमा के हुन्छ, यदि यसलाई छुट्याइदिने भने यो दीर्घ हुन्छ। जस्तै यी यो गाई के भयो, दीर्घ भयो। अनि यो गाईको यी जुन दीर्घ छ, यो स्वतन्त्र रूपमा अन्त्यमा दिया दीर्घ आएको यी हो। यो गाईसँग समस्त हुँदाखेरि यो जुन गोठ आयो, यो आए पनि यो बिचमा के हुन्छ, अब यो दुईटा जोडिएर भन्दाखेरि गाई गोठ भयो, यो यी चाहिँ दीर्घको दीर्घ रह्यो। त्यस्तै मैत्री, यो मैत्री आफैमा के हुन्छ, दीर्घ शब्द हुन्छ। यो पूर्ण, यो संस्कृत तत्सम शब्द हो र यो दुईटा जोडिँदाखेरि ख्याल गर्ने मैत्रीपूर्ण, यो पनि दीर्घ भयो। जस्तै बोली, यो बोली के हुन्छ, दीर्घ हुन्छ है। अनि यो बिचमा समस्त हुँदाखेरि के भयो, दीर्घ भयो। त्यस्तै कोरी के हुन्छ, यो रस दीर्घ हुन्छ। यो दीर्घ शब्द फेरि समस्त शब्दको रूपमा प्रयोग हुँदा के भयो, दीर्घ भयो। त्यस्तै मिली, मिलिजुलीको पनि त्यस्तै हुन्छ है। मिली दीर्घ भयो र यो मिलिजुली बन्दाखेरि फेरि के भयो, दीर्घ भयो। त्यसैले तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा दीर्घको नियम चाहिँ यो दुईटा रहेको छ, तिमीहरूले एकदमै ध्यान दिने है। के छ, बुझिँदैछ? यो तिमीहरूले अब हेर्नु है एकदमै, यो यसका अभ्यासहरू म केही पछाडि तिमीहरूलाई राख्नेछु। यो तिमीहरूले म पछि यसलाई यो पाठ सिद्धिसके पछाडि तिमीहरूको क्लासमा पनि राखिदिन्छु, हेर्ने, एकदमै ध्यान दिने है। र अहिलेसम्म हामीले पढ्यौँ तद्भव र आगन्तुकको सुरु, बिच र अन्त्यमा ह्रस्व हामीले पढिसक्यौँ। त्यस्तै तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा दीर्घ लेखिने नियम यो दुईटा रहेछन्, यी दुईटा पनि हामीले पढ्यौँ। अब अन्तमा दीर्घ हेरौँ। तद्भव
सर, समय सकिन लाग्यो सर, एक मिनट बाँकी।
कति मिनट छ?
एक मिनट।
बाँकी छ, एकैछिन हेरौँ है त। ओके, तिमीहरूले अहिले मलाई देख्दैछौ। हामी यो अहिले भर्खर पढ्न लागेको नियम चाहिँ पछि पढ्नेछौँ। तिमीलाई म एउटा देखाउन खोज्दैछु। यो के हो भनेखेरि यो बृहत नेपाली शब्दकोशको एप आएको छ। यो एप अहिले स्क्रिनसट गरेर म तिमीहरूको मटेरियलमा राखिदिन्छु, त्यो तिमीहरूले डाउनलोड गरेर मोबाइलमा राख्नु। र अर्को जुन बृहत शब्दकोश छ त्यो शब्दकोश पनि म तिमीहरूको मटेरियलमा राखिदिन्छु। त्यो राम्रोसँग के गर्ने हेर्ने, कुनै पनि शब्दको अर्थ आएन, नाम सर्वनाम के हो।